नमस्ते, म सूर्य लामा, साइन्टिफिक अफिसर, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 12 जुन 2025। रूपरेखा, महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 5 जुनमा मध्य पाकिस्तान र छेउछाउको उत्तर पश्चिम राजस्थानमा औसत समुद्री सतहबाट 0.9 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कायम रह्यो। 6 जुनमा उत्तर पूर्वी आसाम र छिमेकी क्षेत्रहरूमा माथिल्लो वायु चक्रवाती परिसञ्चरण बनेको थियो र औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथिसम्म फैलिएको थियो। 9 जुनमा मध्य पाकिस्तान र वरपरको क्षेत्रमा समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कम चिन्हित भएको थियो। दक्षिण पश्चिम मनसुन। 11 जुनमा मनसुनको उत्तरी सीमा 17.0 degree north, 55 degree east, 17.5 degree north, 60 degree east, 18 degree north, 65 degree east, 18.5 degree north, 70 degree east, Mumbai, Ahilyanagar, Adilabad, Bhawanipatna, Puri, Sandhead Island, 23.5 degree north, 89.5 degree east, Balurghat भएर गएको थियो। 30 degree north, 85 degree east. 14 जुनको आसपास मध्य र छेउछाउको पूर्वी भागका केही थप भागहरूमा दक्षिण पश्चिम मनसुन अगाडि बढ्नको लागि अनुकूल अवस्था हुने सम्भावना छ। Advance of south west monsoon 2025। 12 June 2025, 03 UTC surface chart. 12 June 2025 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। तादोङमा 32.1 ever recorded highest maximum temperature. आजसम्म यत्रो रेकर्ड गरेको थिएन, जुन महिनामा यो रेकर्ड गरिएको छ 32.1, 10 तारिक। अनि गान्तोकमा highest maximum temperature in 45 years since June 24, 1979, 27 degree Celsius गान्तोकमा पनि रेकर्ड गरिएको थियो 10 जुनमा। आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 13 देखि 19 जुन 2025 सम्म, दोस्रो सप्ताह 20 देखि 26 जुन 2025 सम्म। पहिलो सप्ताह वर्षा सामान्यभन्दा कम्ती रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती रहनेछ। दोस्रो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान पनि सामान्य रहनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन।
सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो दिन गान्तोक, मङ्गन अनि पाक्योङ डिस्ट्रिक्टमा thunderstorm with lightning likely to occur at one or two places। अनि दोस्रो दिन पनि गान्तोक, मङ्गन र पाक्योङ डिस्ट्रिक्टमा नै थन्डरस्टर्म विथ लाइटनिङ छ। अनि मङ्गनमा चाहिँ heavy rain, thunderstorm with lightning very likely to occur at one or two places। अनि तेस्रो दिन गान्तोक, मङ्गन अनि पाक्योङमा चाहिँ अरेन्ज एलर्ट छ, heavy rain very likely to occur at a few places। अनि गेजिङ, नाम्ची र सोरेङ डिस्ट्रिक्टमा heavy rain very likely to occur at one or two places येलोमा। अनि त्यसै गरी चौथो दिनमा गान्तोक र मङ्गन डिस्ट्रिक्टमा heavy rain very likely to occur at a few places अरेन्जमा छ। अनि पाक्योङमा heavy rain very likely to occur at one or two places, यो चाहिँ येलोमा छ। त्यसै गरी पाँचौँ दिनदेखि सातौँ दिनसम्म अरू केही चेतावनी छैन, सबै निल छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 19 जुन 2025मा जारी गरिनेछ। Thank you for watching.